हामीले यो चाहिँ यसपालिको चाडबाडलाई सहज रूपमा अगाडि लानको लागि 7 बुँदे एउटा चाहिँ अन्डरस्ट्यान्डिङ पनि गरेका थियौँ। हामीले अग्रिम बुकिङ खोल्दै गर्दाखेरि पनि हामीले त्यो बेलामा पनि यही इस्यु उठाएको थियौँ। यी बाटोघाटोको इस्यु नै हाम्रो मेन कन्सर्नको कुरा थियो। आज सुदूरपश्चिमबाट काठमाडौँ आइपुग्दै गर्दाखेरि नर्मल अवस्था 26 देखि 27 घन्टा लाग्छ। यस्तो कष्टकर अवस्थामा चाहिँ ट्राभल गर्नु परिरहेको छ। यो आधारमा अब हामीले आउँदै गरेको दसैँलाई कसरी पार लगाउन सक्छौँ, यत्रो ह्युज भल्युम 15 देखि 20 लाख चाहिँ नागरिकलाई थाक थलोमा पुर्याउनको लागि हामीलाई ठुलो चुनौती थपिएको थियो। हामीले त अझै सहज रूपमा यसपालि हामी यसलाई चाहिँ यो चाहिँ यात्रालाई हामी सहजीकरण गर्छौँ भन्ने एउटा कन्फिडेन्स थियो। यातायात व्यवस्था विभागको डिजी साहब यहीँ हुनुहुन्थ्यो, उहाँसँग बसेर पनि छलफलहरू गऱ्यौँ, विभिन्न योजनाहरू बनाएर अगाडि बढ्ने क्रम थियो। तर दुर्भाग्य प्रकृतिसँग हाम्रो कसैको केही लाग्दैन, तर लाग्दैन भन्दै गर्दा पनि हामी कति प्रिपेयर भयौँ त? हाम्रो नेपालीको बानी के छ भन्दाखेरि परिसकेपछि मात्र रियाक्ट गर्ने बानी भएको कारणले हामीले दुःख पाइरहेका छौँ। जुन हाम्रा सडक पूर्वाधारहरू छन्, जुन हाम्रोलाई चाहिँ सडक पूर्वाधार बिग्रिया त भन्न मिलेन, यो त बन्ने क्रममा भएको सडकहरू छन्। यसलाई चाहिँ विशिष्टीकरण 4 लेन 2 लेनबाट 4 लेन 6 लेन बन्ने भनेको चाहिँ प्रगतिकै कुरा हो, तर टाइमली हुन सक्यो कि सकेन, यी इस्युजहरू चाहिँ महत्त्वपूर्ण कुरा छन्। सार्वजनिक यातायातलाई सहज रूपमा नागरिकको पहुँच अनुसार नागरिकलाई दिनुपर्ने सेवा अन्तर्गत हामीले राज्यले तयार पार्यो कि पारेन, हाम्रो टेन्डरिङ गर्ने प्रथा नैको चाहिँ अब सोच्नुपर्ने अवस्था आएको छ। हामीले चाहिँ यो घटाघट चाहिँ अवस्थामा लाने, जसले चाहिँ कम मूल्य चाहिँ बोल्छ त्यसलाई दिने टेन्डरिङ प्रथा, यो के साइन्टिफिकली ठिक हो त? यो माइक बनाउन 5000 रुपियाँ लाग्छ भने कम्पिटिसन गरेर चाहिँ 1000 रुपियाँ बनाउँछु भन्नेलाई दिनु भनेको यो क्वालिटी मेन्टेन नहुनु हो नि त। उसले यो क्वालिटीको त दिन सक्दैन नि त। लजिकली त्यति सिम्पली जो एउटा लेम्यानले पनि सोच्न सक्छ। त्यो हुनाले यो सडक पूर्वाधारलाई अब त्यो आधारले लानु हुँदैन, सरकारले नीति परिवर्तन गर्नुपर्छ। फर्स्ट प्रायोरिटी भनेको त्यसको गुणस्तरको कुरालाई पहिलो प्रायोरिटी दिनु पर्यो। सेकेन्ड प्रायोरिटी भनेको उसले ठेकदारले गर्दाखेरि कति समयमा उसले चाहिँ त्यो कामलाई सकाउन सक्छ, फिनिस गर्न सक्छ, त्यो आधारमा चाहिँ टेन्डर लगाउनु पर्ने स्थिति चाहिँ हो। त्यो हुनाले यसलाई चेन्ज गर्नको लागि मैले मान्य मन्त्रीज्यू मार्फत सरकारलाई पनि भने, मैले बारम्बार धेरै मिडिया, धेरै ठाउँमा, धेरै प्लेटफर्म, धेरै फोरमहरूमा यो बोल्ने गरेको छु। खाली बिटुमिन र सडक बनाउने जुन परम्परागत रूपमा शैली छ त्यसलाई पनि परिवर्तन गर्नु पर्यो। हामीले बलियो सडक हामीलाई पूर्वाधार चाहिएको छ, हामीसँग अरू विकल्प छैन। हवाई यात्रा पनि त्यति सहज छैन, महँगो छ। त्यसमाथि पनि के भने हाम्रो चाहिँ जुन बनावट भौगोलिक रूपले हामी जुन ल्यान्डलक हिसाबमा छौँ, यसलाई पनि आधार मान्दाखेरि त्यसमाथि पनि हामी चाहिँ पहाडै पहाडको मुलुक भएको कारणले गर्दा हाम्रा सडक पूर्वाधार सबभन्दा महत्त्वपूर्ण पूर्वाधार भएको कारणले यसलाई पनि सोच्नुपर्ने आएको छ। हामीसँग गिट्टी बालुवा हामीसँगै नेपालमै उपलब्ध पर्याप्त मात्रामा छ, सिमेन्ट हामी आत्मनिर्भर भइसकेको छ, छड हामीसँग छ भने अब बाटाहरू ढलान गरेर किन नजाने, अलिकता महँगो पर्ला, तर त्यो अवस्थाले अब रिथिङ्क गर्नुपर्ने बेला आइसकेको छ। जसरी चाहिँ हामीले दिनुपर्ने छुटमा विद्यार्थी सहुलियतमा रिथिङ्क गर्ने बेला भएको छ। यो सम्पूर्ण सार्वजनिक यातायातलाई टोटल रूपमा चाहिँ यसलाई चाहिँ राम्रो, यसलाई चाहिँ सस्टेनेबल बनाउनको लागि, जनमुखी बनाउनको लागि चाहिँ हामीले रिथिङ्क गर्ने बेला आएको छ। नयाँ सोच, नयाँ आधार र वैज्ञानिक रूपले हामीले सोच्न सकेनौँ भने हामी पछि पर्छौँ। त्यो हुनाले यी कुराहरूमा म आज कमिटमेन्ट चाहिँ के गर्न सक्छु भन्दाखेरि विद्यार्थी सहुलियत दिने कुरामा हाम्रो कन्जुसाइ होइन, तर के भने परम्परागत रूपमा चाहिँ जुन चाहिँ डिसिजन भयो अब त्यसलाई सोच्नु पर्यो, निडेडलाई दिन पर्यो, निडेड नभएकोलाई दिनुपर्छ भन्ने कुरो होइन, आवश्यकलाई दिउँ न, त्यसलाई चाहिँ अन्डर गरौँ, त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, बरु छुटलाई कसरी अझै वृद्धि गर्न सकिन्छ त्यो आधारमा छलफल गरौँ। यसमा म सकारात्मक छु, as a president, as a अध्यक्ष म सकारात्मक छु। यो सोचलाई कसरी लाने आगामी दिनमा अझै छलफल गरेर, घनीभूत छलफल गरेर अगाडि बढौँ। र मुख्य अहिले भनेको यो चाडबाडको रूपमा हामीले चाहिँ ठुलो नागरिकलाई हामीले पठाउनु पर्ने स्थिति थियो। बाटोको अवस्था यस्तो दुरवस्थामा पुगेको छ, अहिले नै तुरुन्तै हामी बैठक बसेर छलफल गर्ने बेला पनि भएको छ र कसरी चाहिँ रेस्क्यु गर्ने। अहिले उपत्यकामा 3 दिनदेखि बाहिर जाने सवारी साधन उपत्यकामा थुप्रिएको अवस्था छ। अब यी गाडीहरू आज हामीले पठाउन सकेनौँ भने पर्सि त्यसको चाप हामी थेग्न सक्दैनौँ। आज सञ्चार माध्यम पनि यहीँ हुनुहुन्छ, एउटा राम्रो मौका पनि मिलेको छ। यो अब सहज परिस्थिति रहेन। अब यसलाई सङ्कटपूर्ण अवस्थाको रूपमा लिएर सरकारले सङ्कटग्रस्त रूपमा यसलाई लिएर त्यो आधारको डिसिजन र त्यो आधारको पोलिसी यसलाई निर्धारण नगर्ने हो भने हामीले सहज रूपले दसैँमा पुर्याउन नसक्ने म आज यहाँ दुःखसाथ व्यक्त गर्न चाहिरहेको छु। तर सरकारको संयन्त्र सबै हामी चाहिँ एक ठाउँमा उभिएर यसलाई दिनरात नभनिकन हामी लाग्ने हो भने केही सहजता गर्न पनि सक्छौँ। निराशाका कुरा मात्र नगरौँ, तर सबै स्टेक होल्डर हामी इमान्दारीका साथ हामी सबै लाग्ने हो भने यसलाई पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा राख्दै आज मैले यो मेरो अन्तर्क्रियालाई मैले अन्त गरिनँ। यो अन्तर्क्रियालाई फेरि मैले यसलाई चाहिँ कन्टिन्यू टु बी कन्टिन्यूको रूपमा मैले यहाँ आज कुरा राख्दै मैले आफ्नो यहीँ कुरा आजको कुरा चाहिँ यहीँ बिट मार्दै मैले बिदा भएँ। जय यातायात। र आउँदै गरेको चाडपर्वको पनि अब यो अग्रिम अस्ति टिकट काटे जस्तै अग्रिम शुभकामना। अहिले त पितृपक्षमै छौँ हामी, त्यो हुनाले पितृदेव भव भन्दै र आउँदै गरेको चाहिँ चाडपर्वको अग्रिम शुभकामना दिँदै मैले यहाँबाट बिट मारेँ। मैले अघि नै भने टु बी कन्टिन्यू भन्दै आफ्ना कुरा यहीँ राखेँ। धन्यवाद। जय यातायात।